के गर्दैछ भुन्टेले? उडा उडाले उडायो हावाले भनेको यही हो। घरकै मान्छेलाई नि भोग्छ यार। ब्याडमिन्टन खेल्छ यहाँ है, कस्तो राम्रो देखेको। Good morning. यहाँको पुल कस्तो सफा लाग्ने क्या। आमामामा यस्तो ठाउँ पनि रहेछ त। ओहो खतरा रहेछ है। आउँदै हुनुहुन्छ भने जेन्ट्स एरिया होइन, यहाँ चाहिँ पौडी खेलेपछि आमामामा ल हेर गाइस, पोखराको वेदर आज भोलि आमामा हावा हुरी पानी बतास आमामामा पुरा उडाउँछ हौ मान्छे यसरी त। पुरा उडाले उडायो हावाले भनेको यही हो। ल जिम ओभर, अब let's go to घर। यो फाइनली I'm out है। अब चट्ट घर गइन्छ, अन्डा खाइन्छ, अनि त्यही हो। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। हेलो दाजु, आरामै हुनुहुन्छ? ल है चट्ट पाराले। उफ के गर्ने गाइस, यस्तै गति रहेछ दिन आज भोलिको हाम्रो रमाइलो रमाइलो बाटो गमाइलो है। यतातिर चाहिँ के गर्दैछ भुन्टेले? बलुन फुट्यो, दुलो परेछ अरे भुन्टे बलुनमा। फुरे फु फुल्यो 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 फुल्यो, साबास, फेरि फुक फेरि। Happy birthday to you, happy birthday to you. ल फेरि नाच्यो नाच्यो ए नाच्यो ए नाच्यो, हुई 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 हुई। खुट्टा के खुचुङ खुचुङ गर्दै नाचेको यो। हुई हुई हुई, ल नाच्यो नाच्यो भुन्टे नाच्यो नाच्यो नाच्यो, फेरि बलुन फुक्नु रे यसलाई। हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks Women. कस्तो भोक्छ यो कुकुर यार, घरकै मान्छेलाई नि भोक्छ यार। What the hell होइन। सो मेरो गाडी चाहिँ त्यहाँ छ कि, आज चाहिँ म हिँडेर जान्छु। Oh my god, look at this, पुरा पानी पानी, हिजो पानी परेर आजभोलि पोखरामा सधैँ पानी परिरहेको क्या। 3-4 बजेपछि, 2-3 बजेपछि अलवेज विन्डी एन्ड रेनी। यहाँतिर हाम्रो मामाहरू दाईहरू यस्तो मजाले ब्याडमिन्टन खेल्छ यहाँ है बिहान बिहान। अझै पाली कुर्दा पनि बसिराख्नु भएको छ खतरा पाराले। यताबाट चाहिँ बिरोटा जाने हो, सिस्नीको पनि स्कुल त्यहीँ छ। हामी चाहिँ यता जाने हो फर the आजिया जिम है। म चाहिँ कमेन्टहरू आएको थियो कुन जिम हो कुन जिम हो भनेर, म चाहिँ आजिया जिममा हो है, ट्याक्क हाउसिङभित्र, पोखरा हाउसिङभित्र चट्ट लगाएर आज चाहिँ हिँड्दै गइदिएको, किनकि बिहान बिहान हिँड्न पनि रमाइलो हुन्छ शीतलो शीतलो हावामा। हेलो गुड मर्निङ बहिनी। यो बहिनीहरू बिचरा लजाएको हो कि डराएको हो कि के हो है, बोल्दै बोल्दैन। म ट्याक्क यस्तो भ्लग गर्दै आएको थियो, मलाई यस्तरी हेऱ्यो, त्यसपछि टाउको यस्तो गरेर यस्तरी हिँड्छ कि नहेरिकन सरम लागेर होला बिचरा। हेर तैँले भागिदिनु पऱ्यो, किन भागेको होला। यस्तो छ यतातिरको बाटो चाहिँ, ट्याक्कै यताबाट सट्ट गएपछि पोखरा हाउसिङ हल्का तलतिर छ, माथितिर चाहिँ आँखा हस्पिटल चोक, ट्याक्क आँखा हस्पिटल चोकबाट भित्र जाने हो कि है। यो let's see आजको दिन के कसो हुन्छ, कतिको रमाइलो हुन्छ। ऱ्यान्डम भ्लग कान्छा रक्सको।
यो च्याट्ट लगाएर अहिले चाहिँ घाम अलिअलि घाम ला है। च्याट्ट यतातिर चाहिँ this is आँखा हस्पिटल है, यहाँको पनि देख्दो रहेछ। बिहान हिँडेको मजै रमाइलो छ कि चाहिँ। लुक this home, wow कति राम्रो घर है। सबै सबै हिँड्छ कि बिहान बिहान चाहिँ मर्निङ वाक हान्दै है। ल ढाका टोपी लगाएर हिँड्दै हुनुहुन्छ चट्टा पाराले। यहाँ चाहिँ बस स्टप, बस कुर्दै बस्नुहुन्छ। यहाँ चाहिँ जहिले सब्जीहरू राख्नुहुन्छ एकदम लोकल, ताजा ताजा फ्रेस फ्रेस है। यहाँबाट हामी चाहिँ यतातिर जाने, तल झर्ने हो है। यो हो आँखा हस्पिटल चोक भन्छ यो चोकले चाहिँ। म बसेको ठाउँबाट हाम्रो घरबाट एकदमै नजिक यो हो आँखा हस्पिटल। हामी त्यता नगइकन सिधा यता जानुपर्ने हुन्छ सोल्टी है, फर the आभिया जिम। चट्ट लगाएर लोकेसन चाहिँ यता हो यसरी है, सही हो। आज त खाली खाली छ, एकछिनपछि यहाँ गाडी राख्ने ठाउँ हुन्न, यस्तो प्याक हुन्छ यो हस्पिटल, दिनकै प्याकै है। कति धेरै मान्छेहरू सधैँ आउँछ भने जहिले गए पनि घिचिर घिचिर पिचिर पिचिर यस्तो भिड हुन्छ। वाउ लुक this फुल, कस्तो राम्रो देखेको, वाउ दामी है। मकै पनि फलिरहेछ, मकै बारी चट्ट पाराले मकैहरू हेर्नु त। अब मकैहरू गोर्ने बेला भयो भने त झाडी पानीले गर्दा झाडी झाडी हुन्छ। अनि यहाँको मकै हेर्नु त, यहाँ पनि मकै जताततै मकै मकै यार। यहाँ सानो बास्केटबल ग्राउन्ड जस्तो छ। यो एरिया चाहिँ मलाई एकदम मनपर्छ भाइ, शान्त के। ल कसको घरमा सिटी बज्यो अरे बिहान बिहान, बच्चाहरू स्कुल जाने घर हुँदै होला। हाम्रो घरमा चाहिँ यस्तो बिहान चाहिँ बज्दैन नि त सिटी, किनकि कोही छैन स्कुल जाने, त्यही भएर आनन्दले। सो यताबाट चाहिँ हामी उता लेखेको छ नि आभियाको लागि राइट टर्न। सो यता स्वाट्ट घुम्छ हामी, यहाँबाट सिधा उतै हो, उता गेट दिएको छ त्यही भित्र हो। सो अब सिधै जिममा गएर भेटौँ। This is basketball, basketball खेल्ने ठाउँ हो यो चाहिँ है। भयो भने आज तपाईँहरूलाई म हाम्रो तारा दिदी र हाम्रो ब्रदरसँग पनि यसो टिप्स ट्रिक्सहरू भनिदिनको लागि आग्रह गर्छु, तपाईँहरूलाई पनि अलिकति नलेज होस् भनेर, किनकि मलाई त नलेज छैन नि त खासै। अनि उहाँहरूले अलिअलि टिप्स दिनुहुन्छ, जिम किन गर्नुपर्छ के कसो भनेर म सोधिदिन्छु। ल क्रिसमस ट्री भन्छ कि के ट्री भन्छ यसलाई, यस्तो खतरा। यो चाहिँ के हो है, होस्टेल हो कि स्कुल हो? राम्रो छ, भित्र एरिया पनि एकदम ठुलो छ आनन्दको। ल हेर कौवाहरू उड्यो काक काक गर्दै बिहान बिहान। हाम्रो दाजु पनि त्यहीँ बसिराख्नु भएको छ चट्ट लाएर। सो नाइस एरिया छ कि यहाँ। ल यत्रो ठुलो ग्राउन्ड छ यहाँ। गुड मर्निङ दाजु, आरामै हुनुहुन्छ? ल हेलो गरिदिनु त भ्लग्समा। ल ल गाइस एकदम ठिक। यस्तो फुलहरू पनि छ यहाँ होइन, बबाल पाराले। आज चाहिँ म हिँडेर आइदिएको है। यहाँतिर गाडीहरूको पार्किङ छ यस्तो सट्ट लगाएर। ए गाडी राख्ने ठाउँै हुन्न आजभोलि, गर्मीको मौसम भएर थुप्रै मान्छेहरू आउँछ क्या, प्याक प्याक हुन्छ। नेपालको झन्डा ह, केराको रुखै रुख छ हौ। केराको रुखहरू हेर्नु त, आमा केराको रुखै रुख छ गाइज। चट्ट पाराले है। Hello, good morning, say hello to my channel दिदी।
हेलो, नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, आरामै हुनुहुन्छ?
एकदम।
ल यस गाइस, उहाँ चाहिँ हुनुहुन्छ तारा दिदी। उहाँ चाहिँ के भन्छ अरे, gym trainer for the ladies, गर्ल्सहरूको gym trainers हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ एकदम भास्ट नलेज छ कि, उहाँको इन्स्टा प्रोफाइल खोलेर हेर्दा पनि हुन्छ। वा यस्तो राम्रो बडी छ दिदीको, सो फिजिकली फिट होइन, हेल्दी। सो त्यही हो, अहिले कुराकानी गर्छु, मैले भनिदिइसक्छु। दिदी म हजुर एका दुक्का क्वेसन सोध्छु, त्यसको प्लिज प्लिज एन्सर दिइदिनु न ल, हाम्रो भ्युवर्सहरूलाई हल्का नलेज होस् भनेर फिटनेसको बारेमा भनिदिइसकेँ अरे है। कस्तो हुन्छ लेप्सी। अनि यो चाहिँ हाम्रो चेन्जिङ रुम हो, यहाँ चाहिँ हामीले ड्रेसहरू फेर्छौँ, नुहाइधुवाइ गर्छौँ। तर म चाहिँ घरमै नुहाउँछु कि, टोइलेट सोइलेट आयो भने यसो भाग्दा फेरि ए गर्नु मलाई नि, अनि यता हुन्छ। ल ल म चाहिँ चेन्ज भयो।
यहाँबाट चाहिँ भित्र घुस्छ यसरी होइन गाइस, बाहिर भजन, भित्र चाहिँ ढाक ढाक ढुक ढुक गीत, यस्तो छ चेन्जेस है। स्वाट्ट लाएर यस्तो छ। म चाहिँ जहिले पनि सिधा ट्रेडमिलमा हो भाग्ने। अब यहाँबाट म आएपछि सिधा पहिला रनिङतिर लाग्छु म। कहिलेकाहीँ स्ट्रेचिङ गरेर रनिङ गर्छु, तर धेरै जस्तो चाहिँ रनिङ गर्छु, स्ट्रेचिङ गर्छु है। अनि मेरो फेभरेट ठाउँ चाहिँ यो हो, कोही भएन भने म सिधा आउने यहीँ हो है। That's me handsome boy है, यो म्यान। चट्ट लगाएर 5 मिनट हिँड्न पर्छ होइन गाइज। आज चाहिँ मान्छे अलि कम कम नै छ है, के बेला घुवाँ गरिराख्नु। 3 2 1 गो। पहिला 3 को स्पिडमा हिँडौँ चट्ट पाराले। 5 मिनट जति हिँड्ने, त्यसपछि दगुर्ने है। हिँड्दैछ हिँड्दैछ कान्छा रक्स हिँड्दैछ। आज चाहिँ भाग्दैछु गाइस म। Oh my God. थाक्यो थाक्यो। ओ खतरा थाकिरहेको छ आज है। आज चाहिँ अलिक धेरै नै भागियो कि गाइस है। पसिना हो नि त, कतिको दिएको छ पसिना या। आम्मामा जान्छ। ल त गाइस रनिङ सनिङ गऱ्यो। मैले चाहिँ यो चाहिँ कहिले पनि छुट्याउँदिनँ है, यो चाहिँ मैले सधैँ हानिरहेको हुन्छ। यसो हेरिदिउँ हानेको। 10 10 को 3टा सेट गर्छु मैले चाहिँ है। ओके गाइस 3 सेट भयो यसको चाहिँ है। पुरा थाक्छ कि यार। सो गाइस आज चाहिँ डम्बल उठाउँदैछु है। ल चाहिँ म चाहिँ निस्किन लागेको कि अब अघि नै भन्दा कति धेरै मान्छेहरू भएछ अहिले होइन। म चाहिँ अलिक चाँडै आउँछु नि त, अहिले बल्ल मान्छेहरूको भिड यति धेरै भएन चाहिँ। Okay guys, today I'm in gym है। सो हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ कान्छा रक्ससँग है, हाम्रो आव्या क्लबको है, हाम्रो टिनाज्यू हुनुहुन्छ। उहाँ चाहिँ फिटनेस ट्रेनर सुपरभाइजर हुनुहुन्छ। सो उहाँसँग चाहिँ हामी अहिले फिटनेसको बारेमा हल्का टिप्सहरू लिन्छौँ र प्लस उहाँको बारेमा हल्का बायो जान्छौँ है, के कसो कहिलेबाट आबद्ध हुनुभयो यो प्रोफेसनलमा भनेर है। So here we go. Hello, good morning टिनाज्यू, आरामै हुनुहुन्छ तपाईँ?
Hello, good morning. एकदम।
ओहो, ल त हाम्रो भ्युवर्सहरूलाई, हाम्रो इष्टमित्र साथीभाइहरूलाई तपाईँको बारेमा केही कुरा भनिदिनु पर्यो है, फिटनेसको बारेमा पनि भनिदिनु पर्यो। सो कस्तो हुँदैछ आजभोलि, आरामै हुनुहुन्छ होला नि है?
एकदमै एकदमै आरामै। तपाईँ?
एकदमै ठिक छु म। सो परिचयबाट सुरु गरौँ होला तपाईँको है।
Hi everyone, I'm Tina Pun. म चाहिँ अहिले आव्य क्लबको फिटनेस सुपरभाइजर हो। अनि प्लस म एउटा फिटनेस ट्रेनर मात्रै नभइकन एउटा एथलेट पनि हो। अनि मेरो यो फिटनेस जर्नी चाहिँ कहिलेबाट स्टार्ट भएको भन्दा 2014-15बाट स्टार्ट भएको हो। प्रपरली गर्नलाई चाहिँ मैले पहिल्यैबाट गर्थेँ। आफ्टर the 12 plus पछि चाहिँ मैले स्टार्ट गरेको, तर एकदमै कन्टिन्यू गरेको भनेको चाहिँ 2014बाट। त्यसपछि चाहिँ अब जिम जाँदा जाँदा गेमहरू स्टार्ट भयो। गेम स्टार्ट गर्दा गर्दा why not, अब यहीलाई नै प्रोफेसनली बनाऊँ न त भनेर, अनि त्यसपछि अहिले चाहिँ 2014देखि अहिले कति भयो, 25 भनेपछि अलमोस्ट
2025, it almost होइन, अबभ 1 डेकेड भइसक्यो रहेछ।
त्यो भएको अहिले चाहिँ एज अ प्रोफेसनल वेमै नै छु अहिले चाहिँ।
आमामामा,
गेम पनि खेल्ने प्लस ट्रेनर पनि गर्ने।
ओहो। त्यही त गाइस है, बाई लुकिङ हर हामीले थाहा पाइसक्नुहुन्छ है तपाईँले, सी सो फिट होइन, सो एथलेटिक फिट। अनि तपाईँहरूले उहाँको चाहिँ इन्स्टा प्रोफाइल पनि हेर्न सक्नुहुन्छ। म त हिजो हेरेँ कि म त फ्यान भइसकेको छु है उहाँको बडी देखेर, ओहो सो फिट होइन। अनि कतिको इन्जोय गर्नु भइरहेको छ त तपाईँको फिटनेस जर्नी?
अहिले चाहिँ अलिकति बल्किङमा भएको भएर फिट त देखेको छैन। तपाईँले धेरै कुरा थपिदिनु भयो कि।
म हेरेर त्यो प्रोफाइल फोटो त त्यस्तै छ फेरि इन्स्टामा।
अहिले चाहिँ मेरो बल्किङ सिजन चलिरहेको छ, अलिकति वेट गेनिङतिर गएको छु, त्यही भएर अलिकति वेटहरू गेन छ अहिले। त्यसो आफूले मन परेको कुरा गर्न पाउँदा त अभियसली रमाइलो नै हुन्छ नि।
कसरी आउनुभयो त नि फिटनेसतिर, कसरी आबद्ध हुनुभयो, कसरी मन पऱ्यो ओहो फिटनेस त गर्नुपर्छ भन्ने, एनी रिजन, त्यस्तो केही रिजन थियो कि?
रिजन भन्दा पनि मलाई पहिल्यैदेखि म बच्चैबाट एकदमै केटाहरू साथीहरू पनि धेरै केटाहरू हुन्थ्यो मेरो चाहिँ, अनि केटा केटा टाइपको स्कुलबाटै एकदमै गेमहरू खेल्ने त्यस्तोहरू फिजिकल कुराहरूमा एकदमै एक्टिभ थिएँ कि पहिल्यैदेखि। अनि 12 क्लास 12 पढ्दा पढ्दाखेरि चाहिँ अब बडीहरू देखाएको, अब मुभीहरू हेर्दाखेरि पनि थाहा कस्तो हिरोहरूको त्यो श्रेडेड बडीहरू देख्दाखेरि कि वा म पनि यस्तै बनाउँछु भन्ने हुन्थ्यो। त्यहीँबाट स्टार्ट भएको। त्यसपछि जिम गयो, on and off on and off हुन्थ्यो त्यति बेला चाहिँ। अनि त्यो बेलामा चाहिँ त्यति धेरै केटीहरू पनि हुन्थेन जिममा जाने मान्छेहरू।
हो, त्यो बेला चाहिँ त्यस्तो थिएन होला।
अनि त्यो बेलातिर चाहिँ अनि जहिले पनि केटाहरूको क्राउडमा एउटा दुइटा केटीहरू मात्रै हुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यही जिमकै दाइहरूले पुस गर्नुभयो, ल गेम खेल तिमीसँग पावर छ, पुस गर्नुभयो। त्यसपछि पावर लिफ्टिङ गेम जो मैले चाहिँ स्टार्ट गरेँ। अनि त्यसपछि त्यहाँपछि मैले कति 4-5वटा पावर लिफ्टिङ खेलेँ। त्यसपछि मेरो ब्याक इन्जर भएर त्यसपछि चाहिँ पावर लिफ्टिङबाट बडी बिल्डिङतिर गएँ। बडी बिल्डिङमा चाहिँ मैले नेसनल लेभलको बडी बिल्डिङ पनि खेलेको छु, गण्डकी प्रदेशलाई रिप्रेजेन्ट गरेर।
वा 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 वा, wow, that's a big huge achievement होइन। त्यो पनि एउटा छोरी मान्छेको लागि, त्यो पनि त्यो समयमा त साँच्चै तपाईँले भने जस्तै त्यस्तो छोरी मान्छेहरू त्यति ओपन हुन्थेन नि त यस्तो जिम्सहरूको बारेमा, फिटनेसको बारेमा।
हजुर,
र हाम्रो साथीभाइहरूलाई चाहिँ फिटनेसको के टिप्सहरू पनि दिनु होला है। ल के गर्दा ठिक हुन्छ आजभोलिको यङ्स्टरहरू, के खाने के नखाने, कति बजे उठ्ने कति बजे सुत्ने, अनि कस्तो जिम ट्रेन गर्दाखेरि ठिक होला बडीको लागि भनेर केही सेयर गरिदिनु न, तपाईँको एक्सपिरियन्स भनौँ न।
अब जिम ट्रेनिङ गर्ने भन्दा पनि अब यो भनेको चाहिँ एउटा फिजिकल्ली आफ्नो फिजिकललाई फिट बनाउने हो, माइन्ड बडी सोलसँग कनेक्ट हुने कुरा हो यो भनेको चाहिँ। अब एक्सर्साइज गर्नाले कति धेरै बेनिफिट्सहरू हुन्छ हुनलाई चाहिँ, तर एउटा मात्रै एउटा दुइटा यो औँला मात्रै गरेर सकिँदैन नि त। यसको बेनिफिट्सहरू चाहिँ एकदमै धेरै छ। जस्तै अब बच्चाले अब के अरे चाइल्ड वर्कआउट गर्दाखेरि चाइल्डहरूलाई त्यस्तै नै त्यही नै बेनिफिट हुन्छ भने हामी एडल्टहरूलाई त्यस्तै नै हुन्छ। अझ लेडिजहरूको छुट्टै हुन्छ। यो चाहिँ स्पेसिफिक हुन्छ कि खासमा चाहिँ अब कुन वेमा लाने, आफूले कुन कस्तो खालको एक्सर्साइज गर्ने भनेर चाहिँ त्यो चाहिँ आफूले छुट्याउनु पर्यो। गोल के हो, बडी गोल के हो, आफूलाई कस्तो खालको बडी बनाउनु मन लाग्छ। कसैलाई चाहिँ अब एकदमै श्रेडेड भएर बस्न मन लाग्छ होइन, कसैलाई फिट भएर बस्न मन लाग्छ। त्यो भन्दैमा अब बाहिरी लुकमा चाहिँ फिट देखेर मात्रै हेल्दी भनेर चाहिँ फिट हो त्यो मान्छे फिट हो भन्ने चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ अब ओभरअल भित्र हाम्रो अर्गानहरूलाई पनि हेल्दी बनाउनु पर्यो। बाहिर फिजिकल्ली देखेर मात्रै वाउ भन्ने वाला बडी मात्रै हुनु भएन कि हाम्रो भित्रको अर्गानहरूलाई पनि हेल्दी बनाउनु पर्यो।
त्यो त त्यो चाहिँ हो।
त्यसको लागि चाहिँ कार्डियोभास्कुलर सिस्टमहरूको लागि चाहिँ कार्डियो ट्रेनिङहरू पनि मजाले एड गर्नुपर्छ।
योहरू इम्पोर्टेन्ट हुन्छ। म आउँछु कार्डियोमा यो शुक्रबार।
तपाईँ आउनुहुन्न, हाम्रो एभ्री फ्राइडे
कान्छो रक्सी मिसिङ।
7 to 8 हुन्छ हाम्रो फङ्सनल कार्डियो क्लास। तपाईँ एकचोटि दुईचोटि आउनुभयो, त्यसपछि आउनु भएन।
अनि स्पेसली मलाई एउटा कुरा नै जोड्न चाहेँ कि जस्तो अब के भन्छ अरे गर्ल्सहरू चाहिँ मेनली लेडिजहरू चाहिँ आफ्टर प्रेग्नेन्सी उहाँहरूको चाहिँ फुल बडी नै चेन्ज हुन्छ होइन।
हजुर,
सो पहिला बेबी नहुँदाखेरि छुट्टै, बेबी भइसकेपछि चाहिँ उनीहरू चाहिँ छुट्टै बडी भइजान्छ। उहाँहरूको लागि एनी सजेसन कि कति महिनापछि अथवा बेबी भइसकेपछि कति पछि फिटनेस हल्का हल्का गर्न हुन्छ, के गर्दा ठिक होला भनेर उहाँहरूको लागि चाहिँ स्पेसल्ली।
स्पेसली उहाँहरूको लागि कस्तो हुन्छ र अब लेडिज भइसकेपछि अब खासमा लेडिज र जेन्ट्सको बडी हार्मोन एकदमै डिफ्रेन्ट हुन्छ, ह्युज डिफ्रेन्ट हुन्छ होइन।
एक्ज्याक्टली।
अब यसमा चाहिँ केटीहरू अब महिलाहरू प्रेग्नेन्ट भइसकेपछि अब सबै कुराहरू बडीको हार्मोनहरू सबै चेन्ज हुन्छ नि त। अब 9 महिनासम्म बच्चा बेबी पेटमा हुन्छ, त्यति बेलासम्म धेरै त्यो हाम्रो स्किनहरू स्ट्रेस भइसकेको हुन्छ, हाम्रो बेलीको स्ट्रेस भएको हुन्छ नि त।
हो।
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो बेलामा चाहिँ एकदमै सेन्सिटिभ टाइम हुन्छ। त्यो भनेको चाहिँ हाम्रो स्किनहरू स्ट्रेस हुने, प्लस अनि हार्मोनहरू एकदमै इम्ब्यालेन्स हुन्छ त्यो बेलामा चाहिँ। अनि त्यति बेलामा चाहिँ अब 9 मन्थ अब कम्प्लिट भयो होइन, त्यो पछि चाहिँ कहिलेबाट स्टार्ट गर्नु सक्छ डिपेन्ड्स अन उहाँहरूको सिचुएसन। अब कसैको चाहिँ सी सेक्सन गरेको हुन्छ होइन, कसैको चाहिँ नर्मल डेलिभरी भएको हुन्छ।
एक्ज्याक्टली।
सी सेक्सन भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ 2 महिनापछि त गर्न सक्नुहुन्छ, तर उहाँको त्यो सी सेक्सन चाहिँ कस्तो छ कन्डिसन, कसरी केयर गर्नुभएको छ, उहाँको घाउ निको भइसकेको छ कि छैन, त्यसमा पनि डिपेन्ड हुन्छ। तर 2 महिनापछि चाहिँ गर्नु मिल्छ, आफ्टर 2 मन्थ।
ए, आफ्टर 2 मन्थ्स चाहिँ मिल्यो हल्का फुल्का।
त्यो आफ्टर 2 मन्थपछि गरिहाल्नु भयो भने चाहिँ 2 or 3 मन्थपछि, 2 or 3 मन्थपछि गर्नुभयो भने चाहिँ जस्तै अब बच्चा बस्ने बेलामा हाम्रो त्यो स्किन स्ट्रेस भएको हुन्छ नि त होइन, त्यो बेलामा चाहिँ त्यो जुन सेल्सहरू मरिसकेको हुन्छ कि, सेल्सहरूलाई मरिसकेको हुन्छ त्यो स्ट्रेस गर्दाखेरि, स्ट्रेस हुँदाखेरि बडी वुम बेबी हुँदाखेरि। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दा त्यो बेलामा त्यो हाम्रो सेल्सहरू मरिसकेको हुन्छ, त्यसलाई त रिबर्न गर्नुपर्छ नि त।
पर्यो पर्यो।
हो, त्यो बेलामा चाहिँ आफ्टर 3 मन्थ पछि चाहिँ ग्याप पछि चाहिँ आउनुभयो भने चाहिँ छिटो रिजल्ट आउँछ कि।
ए।
जति धेरै टाइम लाग्यो नि त्यति नबन्ने चाहिँ होइन, नघट्ने चाहिँ होइन, रिकभर न्यू न्यू जस्तो हुने त टाइम नहुने त होइन, तर it takes long time than हुन्छ नि, अलिक छिटो आयो भने चाहिँ फास्ट रिकभरी हुन्छ।
फास्ट रिकभरी हुने भयो बडी।
त्यसलाई चाहिँ रिबर्न सेलहरूलाई फेरि रिबर्न गर्नु पऱ्यो नि त।
ए, सही सही।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, तर आफ्टर 3 मन्थ चाहिँ आउनुभयो हुन्छ।
पर्यो पर्यो। ओके, ठिक छ। ओके, सो अन्तिममा चाहिँ एनी टु वर्ड्स फर यङ्स्टरहरू अनि एजेडहरू पनि हुनुहुन्छ नि त, कुनै कुनै त फिटनेस उस गर्न मन लाग्ने कि त केही भएको हुन्छ, उहाँहरूको लागि एनी टिप्स एन्ड ट्रिक्सहरू केही छ कि?
अब फिटनेस चाहिँ कसैलाई पनि एज, यो एजले गर्नुपर्छ, योले गर्नुपर्छ, योले गर्नु पर्दैन भनेर छुट्याएको छैन होइन, एनी वान can do.
एक्ज्याक्टली।
तर अब फिटनेस भन्दैमा अब योले मात्रै गर्ने, बच्चाले गर्नु हुँदैन। अहिले त झन् हाम्रो कति न्यू टेक्नोलोजीहरू आएको छ नि त होइन। अब सबैलाई अब अहिले बच्चैबाट तपाईँले हाम्रो जिममा पनि देख्नुभयो होला, 16-17 वर्षको बच्चाहरू पनि आउनुहुन्छ, अनि 60-65को एजसम्मको हाम्रो सिनियरहरू पनि आउनुहुन्छ। त्यो भनेको age is just a number, अब एनी वान can do. अनि यो त्यही हो कि जस्ट छुट्याउन सक्नु पर्यो कुन एज ग्रुपको लागि चाहिँ कस्तो खालको एक्सर्साइज चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ छुट्याउन सक्नु पर्यो।
आफूलाई के चाहिएको। सही सही। त्यो छुट्याउनको लागि चाहिँ नि ट्रेनरहरू हुनुहुन्छ है, हाम्रो दाइ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ ट्रेनरमा। सो तपाईँहरूलाई चाहिँ एकदम राम्रोसँग सिकाइदिनुहुन्छ उहाँले। सो आउनु होला, रमाइलो गर्नु होला है।
अर्को चाहिँ अब आवे क्लब चाहिँ यो चाहिँ भर्खरै न्यू न्यू पनि हो। अब नेपाली भन्दा नि पोखराकोहरूलाई त्यति साह्रो थाहा पनि छैन, त्यति धेरैलाई थाहा पनि छैन। यो चाहिँ हाम्रो आव्य क्लब चाहिँ हिमालयन आँखा हस्पिटलको ठ्याक्कै पछाडिपट्टि रहेको छ यो चाहिँ। अनि यहाँ चाहिँ जस्ट हाम्रो यो आव्य क्लबको मोटिभ भनेको चाहिँ वेलनेस एन्ड फिटनेस सेन्टर हो खासमा चाहिँ।
एक्ज्याक्टली।
यसमा चाहिँ जिम मात्रै नभइकन साउना, स्टिम, स्विमिङ सबै कुरा इन्क्लुडेड छ। जस्तै अब वान डेको लागि आफूलाई मी टाइम गरेर बस्नु मन लाग्यो भने चाहिँ जिम गरेर यहीँ जिम गर्ने, यहीँ स्विमिङ गर्ने, यहीँ साउना स्टिम लिने, मसाज लिने, म यहीँ कफी मात्रै खाएर दिनभरि बस्छु, मी टाइम स्पेन्ड गर्छु भन्नेहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ पोखरामा। अब मेसिनको त कुरै नगरौँ, one of the best machine नै छ।
एक्ज्याक्टली, मैले पनि फिल गरेँ त्यो त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउनुहोस् आव्य क्लबमा।
या, सही सही हो। ल guys, so this is a pool होइन guys,
के भन्नु,
so this is a pool होइन। यहाँ चाहिँ आफ्टर जिम सावर लिइसकेपछि दिनभरि चिल आउट गर्ने भयो, गर्न मिल्यो कि कस्तो हो है?
एकदम
हामी गर्न मिल्छ कि मिल्दैन?
मिल्छ मजाले।
ए, हामी पनि मिल्छ भनेपछि यहाँ पौडी खेल्न पैसा तिर्न परेन हामीले कि पर्यो?
पेमेन्ट त दिनु पर्यो, तर डिस्काउन्ट offer त
Boss, power is 50% now.
ए, 50% भएछ ब्याट्री। ए, डिस्काउन्ट चल्दा स्टिल कति हो पौडीको? यहाँ लेखेर रहेछ क्या, होइन त खानेकुराहरू रहेछ।
होइन, यो चाहिँ क्याफेको हो।
ए या, पहिला यता जिम थियो कि गाइज, हामीहरू पहिला पनि आउँथ्यो यहाँ है। यहाँ पुल, हामीलाई चाहिँ यहाँको पुल कस्तो सफा लाग्ने क्या, कतै नगएर यतै आउँथ्यौँ कि हामी।
पहिला चाहिँ यस पुरानो जिम।
अनि घर पनि नजिक, सट्टा आयो पौडी खेल्यो। आउँछ होला फेरि कहिले हुन्छ एक दिन हामी फेरि है। ल कता जाने?
कपिराइट म्युजिक बज्यो है गाइज यहाँ चाहिँ, हल्का काटकुट गरेर हाल्छु म। This is a cafe.
यो चाहिँ क्याफेटेरिया भयो, यो चाहिँ पुल साइड क्याफेटेरिया। यो चाहिँ डाइनिङ हल हो,
आमामामा यस्तो ठाउँ पनि रहेछ त।
यो चाहिँ डाइनिङ हल हो।
यो होटेल त छैन यहाँ बस्नलाई, के छ?
छैन छैन,
जस्ट दिनभरिको लागि हो, not for night होइन?
8:30सम्म, 8:30 9:30सम्म हुन्छ।
Look this. अनि यस्तो दामी चिल रहेछ ठाउँ आनन्दको। पेन्टिङहरू ह्यान्ड पेन्ट हो सब होइन, त्यस्तो देखेछ कि हेर्दा त।
ए हाम्रै इभेन्ट कोअर्डिनेटरले बनाउनु भएको, कृपा श्रेष्ठ हुनुहुन्छ, उहाँले बनाउनु भएको, उहाँको आर्ट हो यो सबै।
वाउ वाउ कस्तो दामी यार। मलाई फेरि आर्टिस्टहरू किन किन कस्तो हो मनपर्छ, आफूले नआएर हो कि क्या हो। वाउ
आर्ट क्लासहरू नि हुन्छ नि, तर अहिले चाहिँ भएन आर्ट टाइमको लागि।
ए हो, हाम्रो एउटा बहिनी छ क्या, खुसबु, कस्तो राम्रो बनाउँछ क्या। त्यसले पनि त्यसलाई हेर है भिडियो हेर अनि बुझ यहाँको बारेमा देखेँ। सही हो, वाउ सो प्लिजिङ रहेछ नि ठाउँ आनन्दको। ल उता गाइज हामीहरू चाहिँ माथि चल्दिएको है। आज चाहिँ spire area अरे, स्पाइरिया के हो स्पाइरिया भनेको?
Spa area, spa area, spa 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 area भनेको के?
स्पारिया ए एरिया, स्पा एरिया अरे गाइज। ल के हो स्पा एरिया भनेको फेरि?
यहाँ चाहिँ साउना स्टिमहरू, साउना steam
चिल ए अँ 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 let's go let's go. यहाँबाट भ्यू कस्तो दामी देखेको भाइ। ओहो स्पा एरिया अरे गाइज यो चाहिँ। मैले त स्पा एरिया भनेको फर्स्ट टाइम सुनेँ कि नामै।
होइन, स्पा एरिया भनेको कि।
नाइस रहेछ।
यो पछाडि बाहिर भएकोहरू चाहिँ मसाज रुम हो।
ओहो this is massage.
Massage room चाहिँ 6वटा छ। यसमा चाहिँ
Massage room चाहिँ छवटा छ अरे गाइज।
बेबीको लागि, एडल्ट्सहरूको लागि कपाल रुम त्यसरी छ छुट्टै छुट्टै। अनि हाम्रो चाहिँ यहाँ चाहिँ दुईवटा सेक्सन छ। यो चाहिँ लेडिज section हो, उताको चाहिँ जेन्ट्स सेक्सन हो।
This ए ए ए ए ए
आउनु अहिले गेस्ट हुनुहुन्छ, आउनु।
ए ए ए खतरा रहेछ भाइ। यता चाहिँ म फर्स्ट टाइम आएँ माथि चाहिँ।
यो चाहिँ लकर एरिया भयो कि
ए हो, this is locker area.
यो चाहिँ ज्याकुजी हो।
के हो ज्याकुजी भनेको फेरि?
ज्याकुजीहरू पानीमा बस्ने, तातो पानीमा।
ए या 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 या
अब समरमा चाहिँ आइस बाथ हुन्छ,
कुल पानी, चिसो पानी।
आइस बाथमा बस्ने।
यो चाहिँ पोखरा हाउसिङ भयो गाइस ट्याक्कै है। उतातिर चाहिँ
यो चाहिँ साउना भयो के अरे होइन, यो चाहिँ स्टिम।
ओहो this is चाहिँ स्टिम। फुल रिकभरी, जिम आफ्टर जिम रिकभरीको लागि पुरा रहेछ। बडी रिकभरी चाँडै हुन्छ नि त होइन।
बडी रिकभरी।
यो चाहिँ के हो?
यो चाहिँ वासरुम हो, सावर हो।
वासरुम।
यो चाहिँ सावर भयो, यो चाहिँ टोइलेट भयो, रेस्टरुम भयो।
ए ए ए सो नाइस, आनन्दको रहेछ जस्ट। सो तपाईँहरू चाहिँ पोखरा घुम्दै आउनुहुन्छ, घुम्न आउँदै हुनुहुन्छ भने वान डे चाहिँ यहाँ पुरा इन्जोय लिन सक्नुहुन्छ, दिनभरि चिल हानेर जान सक्नुहुन्छ होइन।
वान डे प्याकेज लिएर मजाले।
ल हो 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 हो
उता गेस्ट हुनुहुन्छ, उता जेन्ट्स एरियामा चाहिँ तपाईँ मात्रै जानु, म जानु मिल्दैन, गेस्ट हुनुहुन्छ।
सही हो। ए हो, नमस्ते, गुड मर्निङ ब्रदर, आरामै हुनुहुन्छ? बुम
जल्दी।
आऊ। सो यतातिर चाहिँ जेन्ट्स एरिया अरे। सरी है डिस्टर्ब भयो तपाईँलाई। हजुर ल guys, this is a gents area होइन। एकजना गेस्ट चाहिँ हुनुहुँदो रहेछ यो म्यान। सो यहाँ पनि सावरहरू छ, सावरहरू लिने ठाउँ छ मस्तको होइन, टोइलेटहरू पनि रहेछ। सही हो, आनन्दको रहेछ। यो चाहिँ त्यही होइन, आइस बाथ लिने, जाडोको बेला चाहिँ गर्मी बाथ लिने रहेछ, आइस वाटर। सही हो, वाह दामी। यता जेन्ट्स यता गर्ल्स है, दामी रहेछ। यहाँबाट नै यस्तो दामी देखेको छ भ्यू। आमा सही सही हो गाइस। यतातिर पनि छ हल्का एरिया चिल हान्नलाई है। यहाँ चाहिँ पौडी खेलेपछि सावरहरू लिने ठाउँ चाहिँ यता भित्रतिर हो है कि यतै छ होला नि अहिले पनि कि चेन्ज भयो? यहीँ छ होइन।
जेन्ट्सको तल भयो, माथि लेडिजको, यो चाहिँ किड्सको।
ए ए हो, हामीहरू पहिला त्यस्तै गर्थ्यौँ। सही हो। अरू केही छ कि भ्याइयो अब?
पछाडि टेनिस कोर्ट पनि छ।
ए टेनिस जाऊँ न त, हेरौँ के भएर।
पछि चाहिँ टेनिस कोर्ट पनि छ अरे गाइस, टेनिस खेल्नलाई। सही सही।
लङ टेनिस छ।
ओहो हो हो हो, ट्याक्क गेस्ट छैन भनेको त ट्वाक्क गेस्ट पो रहेछ बिचरा।
के अरे?
ओ my God, को आयो मिडिया भन्ने त होइन, अङ्कललाई के फालिदियो मैले
ए फालिदिनु न, डिलिट गरिदियो हुन्छ है।
बिचरा।
गेस्ट होइन, यहीँको इन्भेस्टरले भयो।
ए ए हो, ए ए धन्दै घुसेको है। सही हो। वाउ, कस्तो एरिया कस्तो राम्रो क्या यहाँको, आनन्दको भाइ। यहाँ त यो कहिलेकाहीँ म गिटार र नोटबुक लिएर बाहिर निस्किदिन्छु क्या गीतहरू लेख्नलाई। राम्रो रहेछ ठाउँ, शान्त।
ल यो चाहिँ टेनिस कोर्ट हो।
This is a tennis court. आज त आव्य जिम, आव्य क्लब एक्सप्लोर भयो जस्तो भयो है। ल आव्य थम्बनेल त्यही राख्नु पर्ला, एक्सप्लोरिङ आव्य क्लब भनेर।
यो चाहिँ लङ टेनिस हो के अरे, अहिले यो मेन्टेनेन्समा छ, चलेको चाहिँ छैन।
पहिला हामी त्यताबाट आउँथ्यो कि यसरी हिँड्दै त्यहाँ।
हाउसिङबाट त्यताबाट आउनुहुन्छ, हाउसिङको मान्छेहरू यताबाट नै आउनुहुन्छ, उताबाट पनि दुईवटा गेट छ।
लङ रहेछ यता है, लामो। सही हो। अझै के के बन्न लागेको रहेछ कि के रहेछ यतातिर? गोलो घर पनि रहेछ कहाँ चाहिँ, गोलो घर। सही हो। हामी पहिला त्यताबाट आउँथ्यौँ, त्यताबाट आएर यसरी यहाँबाट घुस्थ्यौँ, टिकट सिकट काटेर पौडी खेल्थ्यौँ।
अहिले त दिँदैन गेटबाट, स्ट्रिक्ट गरेछ।
आज दिन्न त नि, स्टिक गरेछ अहिले चाहिँ। त्यही हो गाइस आजको आव्य क्लब एक्सप्लोरिङ है। सही हो, घाम पनि लाग्यो आज। फेरि म हिँड्दै आएको हो, भ्लग बनाउँदै हिँड्दै आएको थियो।
ए हो,
अब हिँड्दै फर्किन पर्छ यस्तो घाममा।
ठिक छ नि त, झन् राम्रो हो नि, झन्
त नि।
हिँड्नुपर्छ।
ओके गाइस, सो एक्सप्लोरेसन चाहिँ भ्याइयो हाम्रो। टिनाजीलाई चाहिँ धेरै धेरै धन्यवाद है फर सो मच अफ नलेजको लागि है।
ल केही टिप्स एन्ड ट्रिक्सहरू केही चाहियो भने do follow me.
उहाँले इन्स्टामा फलो गर्नु होला, इन्स्टामा म राखिदिन्छु है भाइ तलतिर। गुड मर्निङ, कता जानुभयो थियो तपाईँ अघि नै? ल यहाँ चाहिँ गाइस हामी एन्ट्री लेख्न पर्ने हुन्छ। अब मेरो के भन्छ अरे कुखुराले छिरेको राइटिङ हेर्नु होला। आर्यनजी गुरुङ, म आएको थियो, कति बजे आएको थियो? 6:30 बजे आएको थियो। आज 7 बजे आएको थिएँ म। अनि कति बजे अहिले?
अहिले चाहिँ 9:25 भयो।
9 बजेर 50 मिनट गयो अरे।
25 25 25।
ए ठिकै छ, केही हुन्न। Okay, thank you so much, have a nice day. यो तपाईँको नाम चाहिँ के हो?
Laxmi Rao. मेरो चाहिँ भ्लग छैन।
लक्ष्मी। ए छैन भ्लग? ल गाइस ठिक छ, अब चाहिँ निस्केको म। ल गर्नु पाएँ। ल see you, have a nice day. ल bye bye, thank you so much for everything आजको लागि फेरि। ओके, सी you tomorrow. ल ओके गाइस है त, अब चाहिँ म निस्केको। Have a nice day guys, bye. ल गाइस है, रमाइलो भयो आज होइन। सो this all parking है, कार पार्किङ। अनि च्याट्ट लगाएर यता चाहिँ बाइक स्कुटी पार्किङ, अगाडि पनि मस्त ओपन ठाउँ छ खुल्ला है। ल आजको भ्लग चाहिँ त्यही भएर आज चाहिँ हिँड्दै घर फर्किन, घाम लागेकै। आउँदा त क्या शीतल हुन्छ, जाँदा झ्याउ लाग्ने कि हिँडेर आउने बेला चाहिँ घाम लागेर यहाँतिर चाहिँ है। ओहो हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजुले चाहिँ जहिले good morning have a nice day भन्ने हामीलाई हो क्या। बुम दाजु, तपाईँको नाम भनिदिनु न त।
सागर केसी।
सागर केसी। हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइको बिहान बिहान आउँदा जाँदा अनुहार हेर्दै हाम्रो दिनै रमाइलो हुन्छ क्या है। सो स्माइली फेस छ क्या दाइ हजुरको चाहिँ, पोजिटिभ भाइब्स आउँछ क्या। र दाइलाई देखेपछि आजको दिन रमाइलो हुने भयो, दाइको फिलिङ आउँछ क्या। ल दाइ त have a nice day है। ल okay okay guys, so that's a Aavya club for you होइन। म चाहिँ बिहानदेखि तारा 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 भन्दै आएर रहेछ, टिना पो रहेछ। मलाई थाहा त थियो तर कन्फ्युज हुने क्या है। स्कुले बस आइया, that's स्कुले बस। सो त्यही हो गाइस आजको भ्लग चाहिँ short and sweet about this Aavya क्लबको बारेमा होइन। यहाँ यसो बोर्ड यस्तो छ है। सो सबै एक्सप्लोर गऱ्यो हामीले। हामीले चाहिँ पहिला चाहिँ पौडी खेल्न आउँथ्यो त्यता, जिम पनि उताको साइड थियो, अहिले जिम यता सारेको। अनि पुरा डे प्याकेज पनि हुँदो रहेछ है। मस्त पाराले जिम गर्ने, स्टिम लिने, पौडी खेल्ने, सावर लिने, एभ्रिथिङ, कफी, स्न्याक्सहरू सबैको सुविधाहरू छ। तपाईँहरू आउन सक्नुहुन्छ मस्त पाराले है। सो त्यही हो। हेलो Good morning. हाँसिरहेको थियो कि मलाई देखेर के भन्छ नि, स्माइल दिएर जाँदै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। मैले चाहिँ हेलो गुड मर्निङ भनिदिएको कि होइन। ओ त्यही हो गाइस, अब चाहिँ घर गइन्छ, खाजासाजा खाइन्छ अनि भिडियो एडिट गरिन्छ अनि हालिदिइहाल्छु म चाहिँ है त यो म्यान। सो त्यही हो, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchha Vlogs. See you until next time with next vlog, Kanchha Vlogs. Yo man, boom. स्टुडेन्ट्सहरू आयो हेर्दै हेर्दै।